क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम इनर्जी फोकसको पहिलो श्रृङ्खलामा यहाँहरू सबलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, मानव जीवनको प्रारम्भदेखि नै ऊर्जा एउटा अपरिहार्य आवश्यकताका रूपमा अगाडि बढ्दै आएको छ र समय बित्दै जाँदा अहिले ऊर्जा बिना मानव जीवनै नचल्ने अवस्थामा पुगेको छ। नेपालको सन्दर्भमा नेपालको आर्थिक विकास र ऊर्जा आपूर्तिको प्रमुख स्रोत जलविद्युतको ठुलो सम्भावना छ र नेपालमा विगत लामै समयको ठुलो कष्टपछि गत तिहारपछि एउटा व्यवस्थापनको कुशल व्यवस्थापनका कारणबाट र ऊर्जा आपूर्तिमा भएको केही वृद्धिबाट ऊर्जा आपूर्तिको जुन एउटा स्थिति भएको छ त्यसबाट देशलाई सर्वसाधारणलाई निकै सहज हुन पुगेको छ र देशको आर्थिक विकासको गति जुन 7% पुगेको छ र यो चालु आर्थिक वर्षमा पनि त्यही किसिमको विकास दरको अनुमान गरिएको छ। त्यसको एउटा प्रमुख आधार पनि ऊर्जा बिजुलीको नियमित आपूर्तिबाट सम्भव भएको अन्तर्राष्ट्रिय र राष्ट्रिय रूपमा विश्लेषण गरिएको छ। हामी बिजनेस प्लस टेलिभिजनमा नेपालको जलविद्युतका साथै अन्य वैकल्पिक ऊर्जाको समेत अनेक सम्भावनाहरूको उजागर गर्ने प्रयासमा रहेका छौँ। यो क्रममा हामी ऊर्जाका विभिन्न पक्षमा विचार, विश्लेषण, बहस, जानकारीहरू नियमित रूपमा प्रस्तुत गर्ने क्रममा आजको यो इनर्जी फोकसको पहिलो श्रृङ्खलामा हामी नेपालको ऊर्जा आपूर्तिको, जलविद्युत आपूर्तिको अहिलेको स्थिति, यसमा गर्नुपर्ने सुधार, देखिएका समस्या, सम्भावना लगायतका विषयमा कुराकानी गर्नेछौँ र आजको यो कुराकानीका लागि आज हामीले आमन्त्रण गरेका छौँ। यो हाम्रो पहिलो जुन यो श्रृङ्खला छ यसमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक, जसको कुशल व्यवस्थापनबाट सबैले भन्दै आएको एउटा जन सर्वसाधारणलाई ठुलो राहत भएको छ र आर्थिक विकासमा पनि यसबाट ठुलो राहत पुगेको छ। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङज्यू। यसै गरी अर्का अतिथि हुनुहुन्छ, नेपालको निजी क्षेत्र पनि अहिले सक्रिय रूपमा अगाडि आइराखेको छ। नेपालको निजी क्षेत्रको प्रतिनिधित्व गर्ने स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ नेपाल इपानका अध्यक्ष शैलेन्द्र गुरागाई। आउनुहोस्, उहाँहरू दुवैजनालाई आजको यो कार्यक्रममा स्वागत गर्दै म कुराकानी सुरु गर्न चाहन्छु। प्रबन्ध निर्देशकज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अध्यक्षज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
पहिला म नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकज्यूबाटै कुराकानी सुरु गर्न चाहन्छु। अब हामीसँग 3 महिना जति अगाडि यहाँले कुराकानी गर्दाखेरि अब लोड सेडिङ, लोड सेडिङ भन्ने जुन भन्दै आइएको थियो त्यो अब इतिहास हुने अवस्थामा पुगेको छ र अब हामी ऊर्जाको व्यापक, जलविद्युतको व्यापक उत्पादनबाट उपभोगमा वृद्धि गर्दै अझ सहज रूपमा देशलाई नै पूर्ण रूपमा लोड सेडिङ मुक्त गराउने क्रममा छौँ, उद्योगहरूलाई आपूर्ति गर्ने क्रममा छौँ भन्नुभएको थियो। कस्तो छ अवस्था, अहिलेको अवस्था प्रबन्ध निर्देशकज्यू?
अहिले देशभरि नै आधारभूत रूपमा काहीँ पनि लोड सेडिङ छैन। अब इन्डस्ट्रीमा बेलुकाको 4 घन्टाको पिकमा चाहिँ अहिले पनि छ, पिकमा अलिकति समस्या नै छ र काहीँ काहीँ समस्या चाहिँ के छ भने अहिले प्राविधिक समस्या चाहिँ फ्रिक्वेन्टली आइरहेको छ। सिस्टम ट्रिप हुन्छ। हाम्रो सबै सिस्टम चाहिँ के छ भने ट्रान्समिसन सिस्टम चाहिँ अब हाम्रो त्यो जुन रिलायबिलिटीको हिसाबले त्यति रिलायबल छैन। अब सिङ्गल सर्किट छ सबैतिर, अब एउटा सर्किट गएपछि त्यो ट्रान्समिसन त्यो बनाउनलाई 1-2 घन्टा लाग्ने त्यो समस्याहरू त आइरहन्छन् र ट्रिपिङ हुने समय सिस्टमको हाम्रो इम्पोर्टदेखि लिएर विभिन्न ठाउँमा आइसोलेसनमा चलिरहेको हुनाले ट्रिपिङ हुने समस्याहरू त छ, त्यसलाई लोड सेडिङ भन्न मिल्दैन हैन।
त्यो त क्षणिक क्षणिक जाने भयो होइन?
र टाइम टाइममा हुन्छ। र तराई साइडमा अहिले के छ भने मेजर रूपमा भोल्टेज प्रब्लम हैन, किनभने हिउँदयाममा पहाडी बेल्टमा लोड बढ्छ, बर्खायाम भनौँ न अहिलेको जुन गर्मीयाममा चाहिँ तराई बेल्टमा लोड बढ्छ, किनभने फ्यानको लोड, एसीको लोड म्याक्सिमम हुन्छ हैन।
हजुर,
फ्यान र एसी भनेको इन्डक्सन लोडहरू हुन्छ, त्यसले चाहिँ त्यो लोड बढेपछि भोल्टेज एकदमै घटाउँछ। एकापट्टि हाम्रैमा भोल्टेज त्यसले गर्दाखेरि भोल्टेज घट्छ। अर्को चाहिँ इन्डियाबाट इम्पोर्ट हुने सर्टेन ठाउँहरूमा जुन छ इन्डियाकै इम्पोर्टमा पनि धेरै भोल्टेजहरू कम हुने गरेको छ, किनभने उहाँहरूको पनि उतापट्टि एकदमै गर्मी हुने हुनाले भोल्टेज डाउन हुन्छ। त्यो भोल्टेजको समस्या छ, ट्रिपिङको समस्या छ, तर लोड सेडिङ हामीले काहीँ पनि गर्नु परेको छैन। र काहीँ काहीँ सबस्टेसनमा ट्रान्सफर्मर क्यापासिटीको कारणले कतै कतै चाहिँ त्यो लोकल्ली ट्रान्सफर्मर क्यापासिटी नपुग्ने हुनाले लोकल्ली कतै कतै गर्नु परेको छ, नभए त्यति लोड सेडिङ हामीले गर्नु परेको छैन।
अब जस्तो सुरुमा जब यहाँले कार्यभार सम्हाल्नुभयो, अब एउटा सरकारी प्रतिबद्धता र यहाँको सक्रियता समेतले त्यति बेला लोड सेडिङ अन्त्य गर्ने यहाँहरूको फोकस थियो। अब यो करिब करिब यहाँले भन्नुभयो जस्तै अन्त्य भयो, काहीँ अब यी जुन प्रसारण लाइनहरूका कारणले, भोल्टेजका कारणले केही समस्याहरू छन्। अब अहिलेको यहाँहरूको फोकस कतातिर हो?
अब यसलाई संस्थागत गर्ने नै हो मेजर फोकस चाहिँ। संस्थागत कसरी हुन्छ भन्दाखेरि पहिलो कुरा त हाम्रो आन्तरिक चाहिँ जेनेरेसनै बढाउनु पर्यो। आन्तरिक जेनेरेसन बढाउने भनेको हाम्रो एक्जिस्टिङ पावर प्लान्टलाई एफिसियन्टली चलाउने र हाम्रो चाहिँ अन्डर कन्स्ट्रक्सन निर्माणाधीन प्रोजेक्टहरू जति छन् त्यसलाई छिटोभन्दा छिटो ल्याउने, कसरी ल्याउन सकिन्छ हाम्रै प्राधिकरणभित्रको सिस्टर कम्पनीको र आइपिपीको पनि जति पनि प्रोजेक्टहरू छ त्यसलाई छिटो ल्याउनलाई हामीले बनाउनु पर्ने ट्रान्समिसन लाइनहरूमा हामीले फोकस दिनुपर्ने छ। केही करिडोरहरूको ट्रान्समिसन लाइन ल्यागिङ भइरहेको छ, त्यसमा हामी चाहिँ एकदमै त्यसमा चिन्तित भएर लागेका छौँ। र दीर्घकालीन रूपमा हामीले बढाउनु पर्ने रिजर्भायर प्रोजेक्टहरू, पिकिङ प्रोजेक्टहरूलाई पनि तत्काल अगाडि बढाउने गरेर लागेका छौँ। करिब प्राधिकरणले मात्रै करिब 2500-3000 मेगावाटको रिजर्भायर प्रोजेक्टहरू अगाडि बढाउने गरेर अगाडि बढेका छौँ। र आइपिपीबाट जुन हाम्रो प्राइभेट प्रड्युसरहरूबाट आउने प्रोजेक्टहरूलाई पनि फेसिलिटेसन गर्ने हिसाबले हामीले टेकर पेको प्रोभिजनलाई पनि अहिले तत्काल हामी चाहिँ लागू गरिसकेका छौँ र त्यसलाई बढीभन्दा बढी छिटोभन्दा छिटो आउने गरेर प्रोजेक्टहरूको पिपिए गर्ने अगाडि बढाउने कुरामा हामी अगाडि बढेका छौँ। र ट्रान्समिसन लाइन, पूर्व पश्चिमको ट्रान्समिसन लाइन जुन छ त्यसलाई ब्याकबोनको रूपमा अगाडि बढाउने र नदी करिडोरको ट्रान्समिसनहरूलाई चाहिँ अगाडि बढाउने गरेर ट्रान्समिसन लाइनको पनि मास्टर प्लान अनुसारको अगाडि बढेको छ। मुख्य गरेर डिस्ट्रिब्युसन लाइनमा चाहिँ हामीले हाम्रो डिमान्ड बढाउनु पर्नेछ। डिस्ट्रिब्युसन लाइन सबभन्दा अहिलेको समस्या भनेको पनि सप्लाई साइडभन्दा पनि अब डिमान्ड साइडको समस्या धेरै छ, किनभने डिमान्ड साइडपट्टि तपाईँले डिस्ट्रिब्युसन लाइन एक्सपान्सन गर्नु भएन भने हामीले जति सब जेनेरेसन गर्छौँ त्यो सप्लाई गर्न सक्दैनौँ। त्यो भएको हुनाले त्यसले पनि टाइम लिन्छ, आज सुरु गर्नु भने 2-3 वर्ष लाग्छ। त्यो भएको हुनाले त्यो अलिकति चाहिँ प्रत्येक सहरमा र गाउँ गाउँमा जुन वितरण लाइन अगाडि बढाउनु पर्ने हो त्यसलाई पनि अगाडि बढाइरहेका छौँ। र डिमान्ड साइडपट्टिको हाम्रो इनर्जी एफिसियन्सी प्रोग्रामहरूदेखि लिएर सबैलाई अगाडि बढाउने हिसाबले अगाडि बढिरहेका छौँ।
हजुर अजयज्यू, कस्तो छ अब यहाँहरू लागि पनि राख्नु भएको छ, अघि प्रबन्ध निर्देशकज्यूले पनि भन्नुभयो निजी क्षेत्रबाट अगाडि बढाइएका योजनाहरू यहाँहरू जस्ता प्रवर्धकहरूले अगाडि बढाइराख्नु भएका योजनाहरूलाई पनि सकेसम्म सहुलियत होस्, चाँडो आयोजना बनुन् भन्ने हिसाबले टेकर पे सिस्टम पनि अब लागू भयो भनेर कस्तो छ पछिल्लो अवस्था? यहाँहरू गुनासो कम भएका हुन् अब समय बित्दै जाँदा?
होइन, गुनासो धेरै हदसम्म कम भइसकेका छन्। हामीहरूले भनिरहेका कुराहरू अहिलेको कुलमान सर आइसकेपछि र यहाँभन्दा पहिलेकै भनौँ मन्त्रीज्यू जो हुनुहुन्थ्यो, ऊर्जा मन्त्रीज्यू, उहाँ आइसकेपछि सुनवाई गर्ने र त्यसलाई एक्सन लिनेमा एकदमै इमिडिएट एक्सन गर्ने कुरामा उहाँहरूको के भने एक्टिभ रोल रह्यो र त्यसले हाम्रा धेरै समस्याहरू सुनवाई भए। हाम्रा भन्नुको मतलब म पटक पटक तपाईँको कार्यक्रम भन्ने गर्छु, कुनै पनि उत्पादकहरू चाहे त्यो प्राधिकरणले बनाओस्, सरकारले बनाओस् वा आइपिपीले बनाओस्, आयोजना बनाउनेहरूका लागि ती समस्याहरू एउटै थिए र ती सुनवाई भएका छन्। अब जसरी के भने भएको बिजुलीलाई इक्वली डिस्ट्रिब्युसन गरेर जसरी लोड सेडिङ अन्त्य भएको, एक प्रकारले करिब करिब अन्त्य भएको र कम्प्लिट अन्त्य हुने उन्मुख जुन अवस्था छ, यो अवस्थामा एउटा ठुलो सफलता नेपाल विद्युत प्राधिकरणबाट हाम्रो कुलमान सरको नेतृत्वमा भएको छ। यो सफलतासँग जोडिएर आएको कुरा उहाँले अघि इङ्गित पनि गरिसक्नुभयो। अब भनेको ट्रान्समिसन लाइनको कुरा हो। ट्रान्समिसन लाइनपछि सँगसँगै त्यो ट्रान्समिसन लाइनलाई कन्जम्सनको उपभोक्ताको ठाउँसम्म पुर्याउनको लागि डिस्ट्रिब्युसन लाइन हो। अहिले नेपालको ट्रेन्डमा के देखियो भने नदी नालाहरूका माथिल्लो सेक्सन भनेको रन अफ रिभर आयोजना बन्ने सेक्सनमा प्रायः जसो आयोजनाहरू बनेका र बन्ने क्रममा रहेका छन्। अब हाम्रो राज्यको र प्राइभेट सेक्टरको सबैको फोकस के हो भने 1200 मिटरभन्दा तल बन्ने आयोजनाहरू भनेको कि त यो पिकिङ भए अथवा स्टोरेज प्रोजेक्टहरू भए, यो हामी माथिबाट आयोजना बनाउँदै आएका छौँ। यो अनप्लान रूपमा पनि प्लानिङ भएर आइरहेको छ। यो कुराहरू माथि माथिल्लो सेक्सनमा आरओआर नै बन्थ्यो, त्यहाँ रिजर्भयरहरू बन्ने सम्भावना कम हुन्थ्यो, त्यहाँ आरओआरहरू बने। तल्लो सेक्सनमा आएर अब पिकिङ र स्टोरेज बन्ने सम्भावनाका आयोजनाहरू बनाउने क्रममा अहिले ऊर्जा मन्त्रालयले पिकिङ र स्टोरेजको पनि रेट दिनुपर्छ भनेर प्राधिकरणबाट पनि त्यो रेटको एप्रुभ भइसकेको अवस्था छ। तर यी सबैका बावजुद पनि यो निर्माण गर्नेतिरको कुराहरू अगाडि बढे। अब निर्माण गरेर के छ भने त्यसलाई त उपभोग गर्ने ठाउँसम्म पुर्याउनु पर्ने जुन आवश्यकता छ यसको, यो आवश्यकतामा बिचमा पर्छ ट्रान्समिसन लाइन। अहिले तिनै रन अफ रिभर आयोजनाहरूकै पनि जोड्ने ठाउँ चाहिँ राजमार्गभन्दा तलतिर मात्रै छ सबैको, र काठमाडौँ वरिपरि पनि धेरै धीमा गतिमा मात्रै विकास भइरहेको छ। त्यसलाई अब अर्जुन दृष्टिले नेपाल विद्युत प्राधिकरण र नेपाल सरकारले ती कार्य कसरी आयोजनाहरू अगाडि बढाउने भन्ने कुरोको नयाँ चिराबाट नयाँ दृष्टिकोणबाट हेरिनुपर्ने जरुरी छ। यही पुरानै ढर्राबाट त्यही ठेकदारलाई दिने अनि त्यसपछि उसले चिठी लेख्ने अनि क्लेम ठोक्ने अनि त्यसपछि लम्ब्याउँदै जाने र 6-7 वर्षसम्म लाउने भनेर त्यो पर्खिने अवस्थामा यी निर्माणाधीन आयोजनाहरू चाहे त्यो चिलिमेले बनाएको होस् वा आइपिपीले बनाएको होस् वा अरू सरकारले बनाउने क्रममा रहेको होस्, तिनीहरू पर्खिने अवस्था छैन। त्यसैले अबको अगाडिको युद्ध लड्नुपर्ने भनेको ट्रान्समिसन लाइन हो। जब ट्रान्समिसन लाइन एउटा कन्जम्सन गर्ने पोइन्टसम्म, जस्तै काठमाडौँ हो, वीरगञ्ज हो, विराटनगर भयो अथवा सिटीहरू पोखरा भयो, यो ठाउँमा पुग्ने ठाउँसम्मको ट्रान्समिसन लाइन चाहिँ अवार्ड पनि भइसकेको छ। तर अवार्ड भए तापनि त्यसको प्रोग्रेस भन्ने कुरो त्यति सन्तोषजनक छैन। म सिम्पल एउटा एक्जाम्पल दिन्छु। अहिले आयोजना कम्प्लिट भएर रहेको मेची कोरिडोरमा 15 मेगावाटको आयोजनाले ट्रान्समिट गर्नको लागि अझै पनि 2-4 महिना होइन वर्षै कुर्नुपर्ने जस्तो देखिएको छ त्यसको काम गराइ हेरेर प्रगति हेर्दाखेरि। भने हाम्रो अब कोशी कोरिडोरमा 19 भित्र कम्प्लिसन गर्छु भनेको जुन कन्ट्र्याक्टरले भनेको कुरा छ, आजसम्म उस साइडमा मोबिलाइज भइसकेको छैन, आयोजनाहरू बन्न सुरु गरिसके। त्यसै गरी हरेक कोरिडोर, चाहे सोलु कोरिडोर भनौँ या लिखुमा भनौँ या मर्स्याङ्दी कोरिडोर या त्रिशुलीकै यहीँ काठमाडौँबाट नजिकैको कुरा किन नगरौँ। त्यसैले आयोजनाहरू अगाडि अगाडि छन्, ट्रान्समिसन लाइन धेरै पछाडि छ। र ट्रान्समिसन लाइन भनेको आयोजना बनाउनुभन्दा सजिलो कुरा हो, किन भन्दा रेडिमेड पोल र रेडिमेड तार ल्याएर जोड्ने कुरा हो। यसमा हामीसँग भएको जुन प्रक्रियागत कुराहरू छन्, यी प्रक्रियागत कुराहरूमा पुरस्कार र दण्डको व्यवस्थाहरू अलिक कडा रूपमा राखेर अगाडि बढ्नुपर्ने अब प्राधिकरणको अथवा ट्रान्समिसन लाइन बनाउनेहरूको जिम्मेवारी अथोरिटीहरूको छ, त्यसतर्फ ध्यान दिनुपर्ने अहिले देखिन्छ।
अब ट्रान्समिसन लाइन निर्माणमा जो जे जति समस्याहरू देखिएका थिए विगतमा प्रबन्ध निर्देशकज्यू, त्यसमा सुधारको अवस्था देखिन्छ। जस्तो ठेकेदारले ठेक्का लिने, काम नगर्ने, अब वनमा त अहिले केही निर्णयहरू भए जसबाट माथिल्लो तामाकोशी ट्रान्समिसन लाइनमा अलिकति द्रुतता आयो भन्ने सञ्चार निकायमा आएको छ। यसमा केही काम गर्ने तौर तरिकामा सुधारको स्थिति हो।
पहिलो कुरा हाम्रो के थियो भने ट्रान्समिसन लाइन जुन हिसाबले अगाडि बढ्नुपर्ने थियो त्यो प्लानिङ फेजबाटै हामी ल्यागिङमा थियौँ है। अब यो ट्रान्समिसन लाइन भनेको आज सुरु गरेर आजै उहाँले अघि भन्नुभयो ट्रान्समिसन लाइन अलिक सजिलो छ, तर म भन्छु अलिकति गाह्रो छ, किनभने यो ल्यान्ड एक्विजिसनको कारणले कुनै पनि हाइड्रो पावर प्रोजेक्ट एउटा लोक्यालिटीमा अवस्थित हुन्छ र ट्रान्समिसन लाइन सयौँ किलोमिटर कुद्नुपर्छ र हरेक ठाउँमा चाहिँ त्यो चाहिँ पब्लिक प्रब्लमहरू र ल्यान्ड एक्विजिसनका प्रब्लम प्लस चाहिँ वनका प्रब्लम। वनका प्रब्लम तपाईँले सल्भ गर्नुभयो भने वन स्टिल छैन, वनको प्रब्लम सल्भ भएको छैन।
भएको छैन।
ल वनको प्रब्लम यही हो भने ट्रान्समिसन लाइन अझै बन्दैन। त्यो भएको हुनाले वनलाई त स्ट्रिक्टली गर्नुपर्छ। वनको प्रब्लम अहिले पनि सल्भ भएको छैन। म चाहिँ भन्छु अहिले पनि त्यस्तै छ।
तामाकोशीमा मात्रै केही सरल भएको
होइन, केही ठाउँमा हामीले भएको छ, तर मेजर ठाउँहरूमा जहाँ जहाँ चाहिँ एउटा ट्रान्समिसन लाइनले हाम्रो जस्तो चाहिँ हाम्रो इनरवादेखि ढल्केबार हुँदै हेटौँडासम्म ल्याउनु पर्ने 400 केबी ट्रान्समिसन लाइनमा 12वटा जिल्ला पर्छ। 12वटा जिल्लाको वन कार्यालयमा कुद्दा कुद्दा यहाँ वर्षौँ भइसक्यो, कहीँबाट क्लियरेन्स आउँदैन। यस्तो भएपछि अब एउटा रुख काट्यो भने हाम्रो मान्छेलाई जेलमा हाल्छन्। अब यो त यस्तो यस्तो भइसक्यो कि यो वनको यही स्थितिले यो नेपालमा ट्रान्समिसन मात्रै होइन, धेरै इन्फ्रास्ट्रक्चर बन्दैन। अब वनको प्रब्लम छ, अझै पनि छ। र अर्को कुरा चाहिँ ट्रान्समिसनको डेभलपमेन्टको कुरा गर्दाखेरि अहिले हाम्रो इन्करेजिङ छ, किनभने हामीले ट्रान्समिसनमा वास्तवमा भन्यो भने अहिले करिब करिब अपकमिङ हामीले एमसिसी भन्ने यो मिलेनियम च्यालेन्ज गोलबाट पनि एउटा ट्रान्समिसन लाइनको टेकअप गर्दैछ। त्यो सहित करिब करिब हाम्रो $1.5 बिलियन भन्नु मतलब करिब करिब 1.5 खरबको ट्रान्समिसन लाइनमा इन्भेस्टमेन्ट भइरहेछ। त्यतिको ट्रान्समिसन लाइन अगाडि बढिरहेछ भन्नु मतलब म्यासिभ रूपमा चाहिँ ट्रान्समिसन लाइनमा इन्भेस्टमेन्ट छ। हाम्रो प्राधिकरणबाट, गभर्मेन्ट सेक्टरबाट यो फन्डिङहरू जुन वर्ल्ड ब्याङ्क एडिबीबाट जुन फन्डिङ भइरहेछ, यो सप्लाई साइडमा भन्दा पनि जेनेरेसन साइडमा भन्दा पनि ट्रान्समिसनमा म्यासिभ फन्डिङ छ। अहिले डिस्ट्रिब्युसनमा पनि म्यासिभ फन्डिङ आइरहेछ। करिब करिब 1.5 खरबको फन्डिङ चाहिँ अहिले ट्रान्समिसनमा भनेको धेरै ठुलो फन्डिङ हो र हामीले अझै पनि ठुला चाहिँ ट्रान्समिसन लाइनमा चाहिँ फन्डिङको लागि हामीले रिक्वेस्ट पनि गरिरहेछौँ। त्यसको ग्रान्टमा हामीले ट्रान्समिसन स्टडीहरू पनि गरिरहेछौँ, नदी करिडोरको पनि गरिरहेछौँ र केही ट्रान्समिसनहरूलाई तत्काल सकाउनु पर्ने ट्रान्समिसन लाइनहरूमा कन्ट्र्याक्टरको जुन नेग्लिजेन्स छ त्यो एकदमै अति नै छ। त्यो उहाँले भन्नु पर्यो ठिक हो। र केही कन्ट्र्याक्टरहरूलाई हामीले टर्मिनेसनतिर पनि गइसकेका छौँ, टर्मिनेसन पनि गरेका छौँ र कन्ट्र्याक्टरहरूबाट अब यही स्पिडमा काम गर्ने हो भने ट्रान्समिसनमा धेरै गाह्रो छ। अब बन्दैन भने, अब गर्दैन भने टर्मिनेसनमा गएर अब नेक्स्ट नयाँ मोडलबाट हामी ट्रान्समिसनमा जानुपर्ने स्थिति पनि छ र हामी त्यसमा जान्छौँ। ट्रान्समिसनमा अहिले उहाँले अलिकति इङ्गित गर्नुभयो कोशी करिडोरको, त्यो कोशी करिडोर रे उताको काबेली करिडोरको केही ट्रान्समिसन लाइनको कारणले प्रोजेक्टहरू आउन आउन लागेको छ, ट्रान्समिसनमा अलिकति समस्या छ। केही प्रोजेक्टहरू आइसकेको छ, तर उहाँहरूको इभ्याकुएसन 33 केबीमा चाहिँ भएको छ। अहिलेसम्म उहाँहरूलाई प्रब्लम, इभ्याकुएसन प्रब्लम छैन, 132 बनेको छैन। तर त्यो ट्रान्समिसन लाइन जुन वर्षौँसम्म बनेको छैन, डेफिनेटली त्यो ट्रान्समिसन लाइन धेरै ल्यागिङ भएको छ। यस्ता ट्रान्समिसन लाइनहरूमा हामी फोकस गरेर गएका छौँ। यो काबेली करिडोर, कोशी करिडोर, यो चाहिँ तपाईँ सोलु करिडोर, दोर्दी करिडोर, यी ट्रान्समिसन करिडोरहरू, काबेली के अरे कालीगण्डकी करिडोर, यो हामीलाई अहिले तत्काल आवश्यक जहाँ चाहिँ धेरै आइपिपीहरूको प्रोजेक्टहरू आउँदै गरेको, यी प्रोजेक्टहरूमा हाम्रो पहिलो प्राथमिकताको रूपमा हामीले अगाडि बढाएका छौँ। यो ट्रान्समिसन लाइनहरूमा चाँडै नै प्रगति आउँछ।
यो सरकारी प्रतिबद्धता भयो भने सुल्झिने अवस्था छ कि अब यहाँले अब विभिन्न किसिमका लगानीहरू मिलेनियम च्यालेन्ज कर्पोरेसनको फन्ड प्रयोगदेखि अन्य रकमहरू ट्रान्समिसन लाइन, प्रसारण लाइनहरूको निर्माणमा प्रयोग भइरहेको छ भन्नुभयो। सरकारको प्रतिबद्धता, यो समन्वयको अभावका साथै आर्थिक पक्षमा पनि समस्या हो ट्रान्समिसन लाइन निर्माणमा?
होइन, मुख्य चाहिँ इम्प्लिमेन्टेसनमै समस्या हो।
इम्प्लिमेन्टेसनमा।
अब यो अहिले फन्डको समस्या भन्दा पनि फन्डको पनि प्रब्लम हो, तर फन्डभन्दा पनि इम्प्लिमेन्टेसन हो। यो इम्प्लिमेन्टेसन कार्यान्वयन कसरी गर्ने भन्ने विषय नै एकदमै समस्याको विषय हो। नेपालमा अहिले वास्तवमा भन्यो भने जति पनि बजेट आउँछ, कार्यान्वयनको पक्षमा खर्च गर्न नसक्ने स्थितिमा पुग्ने धेरै प्रोजेक्टहरू हुन्छ। त्यो भएको हुनाले त्यो खर्च गर्ने बढीभन्दा बढी खर्च कसरी गर्ने भन्दाखेरि त त्यसको लागि त विभिन्न मेकानिजम मिल्नु पऱ्यो नि। एउटा रुखले चाहिँ 1.5 वर्षसम्म लाइन रोकेको अवस्था छ। अब त्यस्तो अवस्थामा अब कसरी खर्च गर्न सक्छ, त्यो पनि अवस्था हेर्नु पऱ्यो नि। सरकार त अहिले कमिटेड भएर, किनभने अब क्राइसिसको अवस्था छ, त्यो क्राइसिसको अवस्थामा मिटिगेट गर्नको लागि त तत्काल के के गर्न सकिन्छ भनेर सरकार लागेको पनि छ, यसमा दुविधा छैन। तर इम्प्लिमेन्टेसनमा जाँदा तल्लो निकायसम्म जाँदाखेरि यस्तो हडलहरू आउँछ। अब अब के भन्ने, अब यसमा चाहिँ अब मैले त भन्ने गरेको छु, मान्छे मार्न सजिलो छ, रुख काट्न गाह्रो छ।
म यसमा बिचमा थपिहाल्छु। कति कुरा त अब के भने कुलमान सर अथोरिटीमा हुनुहुन्छ, अब अलिकति मिलाएर पनि बोल्नुपर्छ, हामीहरूलाई पर्दैन, हामीहरूलाई अलि सजिलो छ होइन। जस्तो जग्गा प्राप्ति र वन उपयोगको विषयमा चाहिँ राज्यले नीति बनाइदियो भने तुरन्तै यसलाई समस्यालाई समाधान गर्न सकिने हामी स्टेजमा छौँ। यो चाहिने नचाहिने विभिन्न किसिमका डेस्कै पछि, विभागै पछि, के भने हरेक मन्त्रालयमा अलग अलग प्रकृति, यो प्रक्रियागत प्रोसेसहरू धेरै लम्बा चौडा बनाइदिएका कारणले डिले भएको मात्रै हो। यो जति रुख काट्ने हो उहाँले त्यति नै रुख काट्ने हो, अथवा हामीहरूले त्यति नै रुख काट्ने हो, जति क्षेत्र उपयोग गर्नुपर्ने त्यति नै क्षेत्र उपयोग गर्नुपर्ने हो। त्यसैले यो नीतिगत स्पष्टताका साथ यो सर्टेन कुराहरू सस्पेन्स गरेर अगाडि जानुको अर्को विकल्प छैन। जुन कुरा हामी जस्ता देशबाहेक ठुला देशमा चाहिँ यो छ। जस्तै हामी भारतको कुरा गरौँ, चाइनाको कुरा गरौँ, अफ्रिकन कन्ट्रीहरूको कुरा गरौँ, अमेरिकाको कुरा गरौँ, त्यहाँ चाहिँ त्यो राज्यको प्रोपर्टी हो र राज्यले डिसिजन गर्छ र राज्यले डिसिजन गरेर यो सेक्सनै पछि गर्ने होइन कि एक ठाउँ गरिसकेपछि भयो सधैँका लागि। अर्को कुरा के छ भने आर्थिक रूपमा जुन उहाँले भन्नुभयो त्यति समस्या छैन, तर समस्या छ भन्नुभयो नि, जुन कस्तो छ भने बजेट एलोकेसन गरिदिएर मात्रै भएन नि। अर्थ मन्त्रालयले एलोकेसन गरिदिएको बजेट भनेको बेला टाइमली रिलिज गरिदिनु पर्यो। मलाई गत वर्षको मेरो एक्जाम्पल छ, हामी केही आफ्नै कुराहरू लिएर अर्थ मन्त्रालय धाएको एक्जाम्पल छ। प्राधिकरण
हामी यहाँ एकैछिन रोक्यौँ, म फेरि विश्रामपछि पनि यहाँ जोड्छु। हामी यहाँ केही बेर रोक्यौँ, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक इन्जिनियर कुलमान घिसिङ, यसै गरी स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ नेपाल इपानका अध्यक्ष इन्जिनियर शैलेन्द्र गुरागाई। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको इनर्जी फोकस कार्यक्रमको पहिलो श्रृङ्खलामा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक इन्जिनियर कुलमान घिसिङ, यसै गरी स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ नेपाल इपानका अध्यक्ष इन्जिनियर शैलेन्द्र गुरागाई। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। विश्राममा जानु अगाडि अध्यक्षज्यू भन्दै हुनुहुन्थ्यो ट्रान्समिसन लाइन, प्रसारण लाइनमा लगानीको सम्बन्धमा।
जस्तो जग्गा प्राप्ति र वन क्षेत्र उपयोगको विषयमा चाहिँ के हो भन्दा राज्यले एउटा यस्तो नीति बनाइदिनु पर्यो कि राज्यले तयार गरेर प्लानिङ गरिसकेको ट्रान्समिसन लाइन बनाउने क्रममा पर्ने जग्गा र वन उपयोगको कुरामा चाहिँ पटक पटक हरेक मन्त्रालय, जिल्ला, वन विभाग, इलाका, सामुदायिक वन हरेकबाट बेग्ला बेग्लै स्वीकृति लिनु नपर्ने व्यवस्था हुनुपर्छ र त्यो माथि निर्णय गरेको कुरा हरेक मन्त्रालयमा, हरेक विभागमा र जिल्ला वनमा हरेक उसमा अलग अलग स्वीकृति लिनुपर्ने व्यवस्था खारेज गरिनुपर्छ होइन, पहिलो कुरा। दोस्रो कुरा जुन आर्थिक रूपमा जुन भन्नु मैले आफूले फेस गरेको कुरा, म आफ्नो हाम्रो आफ्नै आइपिपीहरूको कुरा लिएर जाँदाखेरि प्राधिकरणकोबाट उहाँको कर्मचारीहरू जुन धाउनुहुन्छ अर्थ मन्त्रालयमा 4-5 महिना एउटै फाइल बोकेर धाउँदा पनि पैसा रिलिज टाइममा भइरहेको छैन। उहाँले भन्नु एक ठाउँमा छ तर काम नहुनु अर्को ठाउँमा छ। कुनै पनि बजेटमा एलोकेसन भएको कोही पैसा टाइममा रिलिज भयो भने नै ट्रान्समिसन लाइन अथवा कुनै पनि आयोजना टाइममा बन्छ। त्यसैले यी कुराहरू राज्यको 100% स्वामित्वमा भएको प्राधिकरणले गर्नुपर्ने प्राधिकरण भएको हुनाले यी कुराहरूमा उसलाई 100% जिम्मेवार बनाएर टाइमली पैसा रिलिज गरिदिने मेकानिजम त्यहाँ पनि देखेको छु, मैले अप्ठ्यारो देखेको छु। त्यसलाई सजिलो बनाइनुपर्छ र यो भयो भने यी कुराहरू सबभन्दा महत्त्वपूर्ण रूपमा समस्याका रूपमा देखिएको छ। यो समस्याका रूपमा देखिएको कुरालाई हटाउनको लागि जसरी संविधान त हाम्रो क्याबिनेटले महिना महिना दिनमा त्यो तीनचोटि परिवर्तन गरिरहेको अवस्थामा छ, यो देशमा समृद्धि ल्याउन ठुला आयोजनाहरू बनाउनको लागि यो साह्रै सानो कुरा हो। यो कुराहरू गम्भीरताका साथ लिएर अब बन्ने ऊर्जा मन्त्री जो आउनुहुन्छ उहाँको नेतृत्वमा यी कुराहरू तुरन्तै गरिनुपर्छ। त्यो भयो भने उहाँ कुलमान सरको स्पिरिटमा यी कुराहरू सम्पन्न हुन सक्छन्। यदि त्यो भएन भने हामी फेरि त्यही विधि पुर्याउने र प्रोसेस बढाउनेतिर जान्छौँ र धेरै निर्माणाधीन आयोजनाहरू सम्पन्न भए तापनि ती आयोजनाहरू जोड्न सक्ने अवस्थामा रहँदैन।
प्रवीण जस्तो अब अलिकति गति लिएर हिँड्न लाग्यो भने बाधा विरोधहरू देखिने अवस्था हो। जस्तो यहाँले एउटा पत्रकार सम्मेलनै गरेर पनि यसलाई खुलस्त पार्ने प्रयास गर्नुभयो, एलइडी बल्बको प्रयोगका बारेमा, त्यो खरिदका बारेमा विभिन्न नकारात्मक कुराहरू आएपछि यहाँले प्रष्टै रूपमा कुराहरू राख्नुभयो। कस्तो हो अवस्था? अलिकति गति लिन चारैतिर बाधा विरोध अप्ठ्याराहरूको अवस्था छ।
होइन, यस्तो हाम्रो अलिक बुझाइमा अलिकति फरकपन त छ नेपालीहरूमा सबैमा, होइन, बुझाइमा फरकपन छ। अब अलिकति चाहिँ क्वेसन उठाउन त सबैले पाइहाल्छन्, होइन, पाउँछ। अब त्यो हुनु पनि पर्छ, त्यसमा मैले अन्यथा गरेको पनि छैन। हामीले क्वेसन उठेपछि क्लियरेन्स पनि दिनुपर्छ, त्यसको क्ल्यारिफाई पनि गर्नुपर्छ, त्यसमा अन्यथा कुरै भएन। तर के हो भने हामीले एउटा विधिपूर्वकै गरेको हो, त्यसमा कुनै गलत इन्टेन्सन थिएन त्यसमा। त्यसलाई अब धेरै कुरा त मैले मिडियाबाट पनि क्लियर गरिसकेको छु। अब सबै नेपाली जनताले पनि बुझेको छ। यसले एउटा यो डिबेटले एउटा राम्रो पक्ष के देखियो भने यो इनर्जी एफिसियन्सी चाहिँ नेपालमा लागू गर्नुपर्छ, यो लिड बल्ब भने के रहेछ र कतिमा पाउँदो रहेछ, नेपाली जनता कति ठगिरहेको रहेछन् भन्ने कुराहरू पनि त्यसले क्लियर गरेको छ। त्यो भएको हुनाले यसमा एउटा हामीले इनर्जी एफिसियन्सी डिमान्ड साइड म्यानेजमेन्टमा नेक्स्ट इयरको ड्राई सिजनलाई कसरी म्यानेज गर्ने भन्ने पार्टमा सप्लाई साइडको मात्रै कुरा गरेर पुग्दैन। डिमान्ड साइडको म्यानेजमेन्टको लागि यो इनर्जी एफिसियन्सी त लिड ल्याम्प मात्रै होइन, अरू धेरै कुराहरू छन्, धेरै कुराहरू चाहिँ हामीले गर्नुपर्ने छ। त्यो साइडमा हामीले फोकस गरेर अगाडि बढ्ने भनेर अगाडि बढाएको प्रोग्राम हो। अब त्यसलाई हामीले एउटा विधि पुर्याएर प्रक्रिया पुर्याएर अगाडि बढ्छौँ। त्यसमा अब कसरी अगाडि बढ्ने भन्ने कुरा हामी आउँछौँ त्यसमा।
हजुर, जस्तो यो उद्योगहरूको विद्युत कटौती को समस्या पनि अब समाधान हुने अवस्था हो। जस्तो अब बढ्दो बिजुलीको माग आपूर्ति गर्ने चुनौतीहरू बढ्दै गएका छन् भनेर तपाईँहरू भन्नुहुन्छ नि, होइन?
होइन, बिजुलीको माग त डेफिनेटली बढ्छ। यसपालि वास्तवमा भने नेपाली जनता पनि एकदमै के भयो भने यसमा रेस्पोन्सिभ भन्नु मतलब लोड सेडिङ अन्त्य हुन्छ भनेपछि सबैले अलिकति चाहिँ कम सेभिङ गरौँ, अब सबै अलिकति जागरुक पनि भए र हामीले अलि लोड म्यानेजमेन्ट गर्न पनि सक्यौँ र सप्लाईलाई पनि म्यानेजमेन्ट गर्न सक्यौँ, इन्फ्रास्ट्रक्चर पनि म्यानेजमेन्ट गऱ्यौँ। धेरै कुराबाट चाहिँ हामीले चाहिँ लोडको व्यवस्थापन त मागको व्यवस्थापन गर्न सकेका छौँ। तर अब यो धेरै रहँदैन, धेरै किनभने मान्छे धेरै समयसम्म त्यो किसिमको उसमा रहँदैन, अब बिस्तारै लोड बढ्दै जान्छ। अब करिब करिब हामीले एक्सपेक्ट गरेको नेक्स्ट इयरको लोड भनेको ड्राई सिजनको लोड 200 देखि 250 300 मेगावाटसम्म बढ्न सक्छ है। अब वास्तवमा यसपालिकै हाम्रो एक्सपेक्टेड लोड, हाम्रो फोरकास्टेड लोड भनेको करिब करिब 1600 मेगावाट थियो। हामीले करिब 1250 1300मा राख्न मेन्टेन गर्न सक्यौँ। अब त्यो भएको हुनाले त्यो डिमान्ड मिट गर्नलाई त अहिलेदेखि हामीले चाहिँ प्रोग्राम त अगाडि बढाउनु पऱ्यो नि। त्यो भएको हुनाले अब अहिले जुन इन्डस्ट्रीले हामी केही समयपछि इन्डस्ट्रीलाई पनि 4 घन्टा पनि लोड सेडिङ नहुने गरेर हामी गर्दैछौँ, त्यो मेकानिजम मिलाउँदैछौँ। अब बर्खा लागेपछि कहीँ पनि लोड सेडिङ नेपालमा लोड सेडिङ फ्री छ है भन्ने केही समयलाई होइन, तर ड्राई सिजनमा गएपछि त्यो सब अवस्था छैन। त्यो चाहिँ उसमा चाहिँ इन्डस्ट्रीलाई हामीले केही पिकमा चाहिँ काट्नुपर्ने अवस्था हुन्छ। तर भए पनि अब आउँदो वेट सिजन जुन छ, वेट सिजनमा चाहिँ इन्डस्ट्री पनि हामी चाहिँ लोड सेडिङ फ्री गर्ने प्रयासमा छौँ चाँडै नै। अब यो गरिरहँदाखेरि जुन डिमान्डको प्याटर्न छ, डिमान्डको प्याटर्न एकदमै बढ्छ। त्यो डिमान्ड मिट गर्नलाई के के गर्नु पर्यो भन्दाखेरि अब सप्लाई साइडमा हाइड्रो पावर त धेरै आउनेवाला छैन, 150 मेगावाटदेखि। अब त्यसमा अरू पनि हाम्रो सप्लाई साइडमा सोलर हामीले करिब 64 मेगावाटको हामीले पिपिए गर्दैछौँ तत्कालै, 25 मेगावाटको अर्को सोलर, करिब करिब 100 मेगावाटको सोलर नेक्स्ट इयरसम्म आउँछ कि भनेर हामीले लागिरहेछौँ। र त्यस्तै गरेर अब यो बगासको उहाँहरू भन्नुहुन्छ हामीलाई यो गरेन भन्नुहुन्छ, तर हामी चाहिँ पटक पटक भनिरहेछौँ चिनी मिलबाट निस्किने बगासहरू यदि चाहिँ ड्राई सिजनमा आउँछ भने हामी चाहिँ लिनलाई त्यो क्याबिनेटले पास गरिसकेको पनि छ, त्यसको रेट पनि फिक्स छ, सबै चिज छ। उहाँहरू आउनुहुन्छ भने करिब 40-50 मेगावाटको चाहिँ चिनी मिलबाट आउने सम्भावना छ भन्छ। इन्डियामा धेरै छन्, त्यो चाहिँ उनीहरूको ड्राई सिजनमा 4 महिना मजाले चल्दो रहेछ। त्यही हुनाले त्यस्तालाई पनि प्रमोट गर्ने गरेर लागिरहेछौँ। अब यी सबै कुरा गरेर नेक्स्ट इयरको ड्राई सिजन म्यानेज गर्ने, त्यसपछिको चाहिँ ड्राई सिजन भनेको तामाकोसी पनि आउँछ भन्ने हाम्रो एक्सपेक्टेसन छ। त्यसपछि हामी कम्फर्टेबल हुन्छौँ।
हजुर, अरू जुन प्रगतिकै अवस्थामा छन् भनेर यहाँहरू भनिराख्नु भएको छ, नेपाल विद्युत प्राधिकरणले निर्माण गरेका आयोजनाहरूको अवस्था अब के चाँडै समाप्त हुने चरणमा?
होइन, विद्युत प्राधिकरणले अब गरिरहेको आयोजना भनेको, हामीले प्राधिकरण आफैले गरेको आयोजना भनेको यो चमेलिया वर्षौँ करिब 10-12 वर्ष भइसक्यो, कुलेखानी तेस्रो र त्रिशुली 3A यिनीहरू हो।
कुलेखानी तेस्रो,
अब त्रिशुली 3A अब भूकम्पपछि धेरै नै समस्यामा पऱ्यो, अहिले काम सुरु भएको छन्, काम अगाडि बढाएको छ। यसले अझै 1-1.5 वर्ष, 1.5 वर्ष, 2 वर्ष लाग्छ अझै। चमेलिया हामी करिब 3-4 महिनाभित्र अपरेसनमा ल्याउँदैछौँ। त्यसको 4 महिनाभित्र भदौसम्ममा हामी अपरेसनमा ल्याउँछौँ। कुलेखानी पनि 4-5 महिनामा आउने छ। अब करिब करिब काम सम्पन्न हुन लागेका छन्, त्यो केही समस्याहरू छन्। त्यसपछि सिस्टर कम्पनी, एनइएका सिस्टर कम्पनीहरू जस्तो टन्स, चिलिमे, तामाकोसीका प्रोजेक्टहरू गर्दाखेरि करिब करिब हामीसँग 700 मेगावाट छ प्रोजेक्ट। यो 700 मेगावाटको प्रोजेक्टहरू पनि अहिले फुल फ्लेजमा काम अगाडि बढेको छ। तामाकोसी 456 मेगावाटको प्रोजेक्ट हामीले 2000 अर्को आर्थिक वर्षको साउनमा हामी ल्याउने भनेर अगाडि बढेका छौँ। र त्यसपछि चिलिमेका प्रोजेक्टहरू कुनै 1.5 वर्षमा, कुनै 2 वर्षमा आउँछन्, 2 वर्षमा, कुनै 2.5 वर्षमा आउँछन्। करिब 700। अब टेन्टेटिभली हेर्दाखेरि हामीसँग आगामी 2 देखि 3 वर्षभित्र करिब 1200 मेगावाटको प्रोजेक्ट हामीसँग अपरेसनमा आउँछ, आइपिपी सहित। आइपिपीको पनि प्रत्येक वर्ष 150-200 मेगावाट आउने देखिन्छ। त्यो भएको हुनाले हामी अब कम्फर्टेबल पोजिसनमा हुन्छौँ हाम्रो सप्लाईको स्थिति हेर्दाखेरि। तर त्यही हो, वेट ड्राई सिजनमा चाहिँ अलिकति हामीले केही इम्पोर्ट पनि गर्नुपर्ने हुनसक्छ, वेट सिजनमा केही एक्सपोर्ट पनि गर्नुपर्ने हुनसक्छ।
हजुर, जस्तो अजयजी, अब एउटा जलाशययुक्त आयोजना र रन अफ the river को आयोजनाहरूमा पनि, जलाशययुक्त आयोजनाहरूको निर्माणमा पनि अब धेरै कार्यक्रमहरू राखिएका छन् र एउटा दर रेट पनि कायम गरेको छ नेपाल विद्युत प्राधिकरणले। अर्को अब जुन सुक्खा याममा यहाँहरू जस्ता प्रवर्धकहरूसँग नेपाल विद्युत प्राधिकरणले जुन लिने विद्युतमा यति प्रतिशतसम्म चाहिँ नि सप्लाई हुनैपर्छ भन्ने एउटा दर रेट कायम भयो नि अहिले, होइन? 15बाट 30 भयो, होइन? त्यो कस्तो हो यहाँहरूको लागि?
अहिले त्यो पहिलेको र अहिलेकोमा खासै तात्विक रूपमा केही फरक छैन। फरक के भयो भन्दाखेरि पहिले 4 रुपियाँ 4 महिना र 8 महिनाको ड्राई र वेटको जुन थियो त्यसलाई 6-6 महिना पारेको हो।
हजुर हजुर।
केही आयोजनाहरूमा केही पर्सेन्टेज तलमाथि भएको होला, तर रेटमा परिवर्तन भएको हो। किनभने पहिले 4 महिनाको 8 रुपियाँ 40 पैसा थियो भने अहिले 6 महिनाको 8 रुपियाँ 40 पैसा भयो। त्यो परिवर्तन भयो। त्यसले करिब करिब 10 देखि 11%, 12% सम्मको रेभेन्यूमा डिफ्रेन्स भयो, होइन? त्यो सकारात्मक रूपमा आएको छ। अब के छ भन्दाखेरि अहिलेको नयाँ रेट जुन प्राधिकरणले निर्णय गरेको छ त्यो रेट अनुसार प्रोजेक्ट कति फिजिबल हुन्छन् र कहाँ कहाँ छन् भन्ने कुरा अहिले त खोजीकै विषय छ। ठुला ठुला भनौँ न बुढी गण्डकी जस्ता, नलसिंहगाड जस्ता आयोजनादेखि बाहेक अरू आयोजनाहरू त आइपिपीहरू खोज्ने क्रममै छन् होला सायद, अहिले हामीहरूले देखिराखेको छैन। अब यो नदेखिनुको बाहिर नआउनुको कारण के पनि हुनसक्छ भन्दाखेरि जलाशययुक्त आयोजनाहरू त्यसमा पनि फिजिबल छैनन् कि भन्ने पनि लाग्छ। अब यो के भने अनुमानको भरमा त्यसमा धेरै कमेन्ट गर्ने ठाउँ मैले देखिनँ। तर जुन अहिले नयाँ 6-6 महिनाको रेट आयो त्यो चाहिँ स्वागतयोग्य कुरा छ, राम्रो कुरा आयो।
जस्तो तपाईँहरू निजी क्षेत्र 12 रुपियाँ 40 पैसाको जुन एउटा दर रेट कायम भयो, त्यसबाट जलाशययुक्त आयोजनाहरू निर्माणमा निजी क्षेत्र पनि लाग्न सक्ने स्थिति देखिन्छ?
डेफिनेटली लाग्नुपर्छ। अब यो इनर्जी डेभलपमेन्टको इभोल्युसनलाई हेरेर पनि हामी रन अफ रिभरबाट पिकिङ अथवा जलाशययुक्त जाने बेला हो। यो हाम्रो विकास क्रममा पनि हामी त्यहाँ आइपुगेको हो। तर भनिहालेँ नि मैले, ती आयोजनाहरू जलाशय भन्ने बित्तिकै सबै ठाउँमा सबै आयोजनाहरू एउटै कस्टमा बन्ने किसिमका बराबरी मूल्य पर्ने खालका हुँदैनन्। त्यस्ता थोरै कस्ट लागेर जलाशययुक्त बन्ने ठाउँको ठाउँ आइडेन्टिफाई हुन सक्नु पर्यो र ती आयोजनाहरू त्यो अहिले दिएको रेटले त्यसमा त्यसको लगानीको साउ ब्याज तिर्छ भन्ने कुरा को हिसाब निस्क्यो भने नै बनाउने हो। त्यसैले त्यो कुरा अहिलेसम्म देखिएका छैनन्। अब आउलान्, भर्खर यो रेटको खुलेको छ। केही आयोजनाहरू पुरानै सरकारले अध्ययन गरेका आयोजनाहरू सरकार मार्फतै अगाडि बढाइरहेका छ। निजी क्षेत्रहरू पनि जलाशययुक्त त होइन, अर्ध जलाशययुक्त PROR भन्छ, त्यस्ता आयोजनाहरूमा चाहिँ धेरैवटा आयोजनाहरू एप्लाई गरेको छ अहिले।
अब जस्तो प्रबन्धन अब अहिले पनि अब हुन त नेपाल विद्युत प्राधिकरण एउटा व्यापारिक संस्था पनि हो र केही सामाजिक उत्तरदायित्व पनि निर्वाह गरिराखेका छ। धेरै कम बिजुली खपत गर्नेलाई एउटा दर रेट छ। अहिले पनि 75 लाख मानिसहरू टुकीको भरमा बस्छन् भन्ने सरकारको प्रतिवेदन छ। यसलाई बहुसङ्ख्यक नेपालीहरू समक्ष पुर्याउन र अब बिजुलीको दर रेट पनि सस्तो हुन सक्छ प्रबन्धन निर्देशकज्यू?
अब यो एउटा कुरा म अहिले उहाँको म अलिकति थप्ने, यसपालि हामीले एउटा प्राइस सिग्नल दिन सफल भएका छौँ। एउटा चाहिँ 6-6 महिना चाहिँ बनाएको भनेको ड्राई र वेट, त्यो प्राइस बढेकै हो, 10%देखि 12%सम्म प्राइस बढेको छ। त्यसलाई अब आइपिपीहरूले कसरी लिनुभएको छ त्यो अर्को पार्ट भयो होइन, तर त्यो एउटा ऊ हो। अनि पिकिङको पनि हामीले घन्टा घन्टाको प्राइस दिएका छौँ होइन, 1 घन्टा पिकिङ भयो भने, 2 घन्टा भयो भने, 3 घन्टा भयो भने यो एउटा चाहिँ प्राइसको चाहिँ स्टेजिङ गरेर दिएका छौँ। पिकिङ रन अफ रिभर पनि आओस्। अब हामीले करिब 3500 मेगावाटको चाहिँ प्रोजेक्टको चाहिँ रन अफ रिभरमा चाहिँ पिपिए गरिसकेका छौँ। हामी त 10,000 के बढी नै जानुपर्छ भन्ने हो। त्यो भएको हुनाले अब पिकिङको पनि दिएका छौँ, रिजर्भयरको पनि दिएका छौँ। यसले एउटा सिग्नल दिने हो। यसले अब यो यसैमा फिजिबल हुन्छ अथवा यो बढी हुन्छ भन्ने डिफ्रेन्ट एङ्गलबाट हुन्छ। त्यसमा अरू पनि क्राइटेरियाहरू छन्। त्यो भएको हुनाले केही नहुनुभन्दा अहिले चाहिँ अगाडि बढाउँ भन्ने हिसाबले अगाडि आएको छ। यसलाई पोजिटिभली नै लिनुपर्छ। र तपाईँले भन्नुभएको जुन कुरा छ, अब हामी अब आइपिपीको साथीहरू भन्नुहोस् अथवा हामी नै भनौँ, अब हाम्रो जेनेरेसन यतिमा बन्दैन, यो महँगो के अरे सस्तो भयो, यो बन्दै नबन्ने भयो भन्दै पिपिए अगाडि बढाउँदै जाने, प्राइस अगाडि बढ्दै जाने र यता चाहिँ पब्लिकमा चाहिँ यो चाहिँ महँगो भयो, यो तिर्नै चाहिँ सकिँदैन, यो प्राइस बढाउनै हुँदैन भनेर कन्स्ट्रेन्ट हुने हो भने अल्टिमेटली म विद्युत प्राधिकरण घाटा जानुसँग भन्दा पनि देशकै यो इन्फ्रास्ट्रक्चर, यो पावर सेक्टरको कुरामा अलिकति त्यसले चाहिँ गाह्रो स्थिति ल्याउँछ। किनभने विद्युत प्राधिकरण पनि सरकारी संस्थै हो होइन, अल्टिमेटली त्यसलाई घाटा गयो भने विद्युत सरकारले पूर्ति गर्ने हो। तर के हो भने एउटा संस्था घाटामा गइरहने होइन, गइरहने र अरू चाहिँ प्राइस चाहिँ बढेको बढाइ एउटा चाहिँ फिक्स त अझ तल जानुपर्ने भन्ने त्यो स्थितिले राम्रो गर्दैन। त्यो भएको हुनाले अहिले पनि हामी चाहिँ नेट हाम्रो जुन चाहिँ कस्ट अफ चाहिँ पर्चेज छ, जुन पर्चेजिङ कस्ट छ, त्योभन्दा हाम्रो करिब 1-1.5 रुपियाँ त्यो पर्चेजमै घाटा छ हामी। अरू तपाईँको चाहिँ एडमिनिस्ट्रेटिभ कस्ट त छोडिदिनुहोस् होइन, त्यसैमा घाटा छ। हामीले वेटेड एभरेजमा गर्छौँ नि, 9 रुपियाँसम्म, करिब 9.5 रुपियाँ हाम्रो पर्चेजमै घाटा छ, के अरे 9.5 रुपियाँ पर्छ र हाम्रो चाहिँ सेल्स पनि त्यस्तै त्यस्तै आउँछ। अरू त्यो लस 25% थप्नुहोस्, अनि त्यसपछि एडमिनिस्ट्रेटिभ कस्ट थप्नुहोस्, अनि कहाँ कहाँ पुग्छ। अहिले हामी करिब करिब 25% अहिले यसपालि पनि घाटामा छौँ अब रेभेन्यूको, टोटलको रेभेन्यूको। भनेपछि अब यसलाई चाहिँ अहिले के गर्नुपर्छ, यो क्राइसिसको बेलाको हो, केही समय हुनसक्छ यो चाहिँ केही बढी तिरौँ न। अहिले पेट्रोलमा जे गर्दा पनि डिजेलमा भयो त, त्यो एडजस्टमेन्ट त भयो नि त। यसमा पनि केही समय एडजस्टमेन्ट गरौँ न, क्राइसिसको बेलामा अलिकति बढी तिर्दाखेरि त केही फरक पर्दैन नि। त्यो हुनाले त्यो प्राइस पनि एडजस्टमेन्ट गर्नुपर्छ भन्ने नै हो, त्यो प्राइस एडजस्टमेन्ट गर्नुपर्छ। तर प्राइस एडजस्टमेन्ट भयो भन्दैमा सधैँ चाहिँ प्राइस चाहिँ हाईमै रहन्छ भन्ने छैन। म एउटा उदाहरण के दिन्छु भने नर्वेको सबै प्लान्ट अहिले तपाईँ 100 वर्ष पुगेको प्लान्टहरू छ, प्रायः 90 वर्ष 100 वर्ष पुगेको छ। हाम्रो पनि उहाँहरूले बनाउने प्लान्ट त 30 वर्षपछि त हामीलाई सित्तैमा दिने हो नि त। त्यसपछि त त्यो उहाँहरूलाई हामी त्यो इनर्जी त सित्तैमा ल्याउँछौँ नि। सित्तैमा ल्याएपछि त्यसपछि प्राइस घट्न सक्छ। हामीले नेक्स्ट जेनेरेसनलाई तिर्ने हो, प्राइस नघट्ने भन्ने छैन।
किनभने त्यो सितैमा आउने जुन हामीलाई त अपरेसन कस्ट त धेरै लाग्दैन नि, त्यो भएको हुनाले त्यो चाहिँ करिब 100 वर्ष एउटा प्लान्ट बनाएपछि 70-80 वर्षसम्म चल्छ भनेपछि त्यो प्राइस भविष्यमा बढ्ने होइन घट्न सक्छ। तर अहिले चाहिँ तिरौँ न, कुनै चाहिँ अर्गनाइजेसन चाहिँ ब्याङ्क्रप्ट गरेर त ऊर्जा सेक्टर त माथि जाँदैन। त्यही भएर अहिले चाहिँ इन्डस्ट्रियल साथीहरूले पनि जुन हिसाबले नेपालमा कन्ज्युमरलाई भन्दा इन्डस्ट्रीलाई कम प्राइस छ है। अब अहिले क्राइसिसको बेलामा अब केही नचल्नुभन्दा त केही बढी तिरौँ भन्ने चाहिँ त्यो पनि अवेरनेस हुनुपर्छ जस्तो लाग्छ। त्यो भएको हुनाले प्राइस अहिले तत्कालको अवस्थामा तपाईँ
अब डिजेल प्रयोग गरेर एक युनिटको 25-26 रुपियाँ तिर्नेहरूले त महसुस गर्नुभएको होला अवश्य पनि यो अहिलेको हिसाबमा।
होइन, हामी त डिजेल पनि रिप्लेसमेन्ट गर्ने भनेर आएको छौँ नि त। अब डिजेल र ग्यास रिप्लेसमेन्ट भनेर त बोलेर त हुँदैन। डिजेल रिप्लेसमेन्ट कसरी हुनसक्छ त भन्दाखेरि अहिले अब नर्वेमा मात्रै, नर्वेमा हेर्ने हो भने उनीहरूको लागि उनीहरूको डिजेलको खानी, डिजेल चाहिँ पेट्रोलियम बेचेर चाहिँ धनी भएको देश हो होइन।
नर्थ आयल, हजुर,
तर उनीहरूले के गर्छ भने इलेक्ट्रिक भेहिकल करिब 1.5 लाख त उनीहरूले इलेक्ट्रिक भेहिकल युज गरिरहेछन्। इलेक्ट्रिक भेहिकललाई जस्तो प्रमोसन गरिरहेछ, उसलाई ट्याक्स लाग्दैन, केही पनि लाग्दैन, पार्किङ चार्ज लाग्दैन, केही पनि लाग्दैन होइन। त उनीहरूले कसरी प्रमोसन गरिरहेछ भने ठाउँ ठाउँमा उहाँहरूले ब्याट्री चार्जिङ स्टेसन राखिदिनु भएको छ। तपाईँ इलेक्ट्रिक कार मात्रै ल्याएर भएन नि त, चार्जिङ स्टेसनहरू चाहियो नि।
चार्जिङ स्टेसन, पेट्रोल पम्पको ठाउँमा हजुर चार्जिङ स्टेसन चाहियो।
पेट्रोल पम्प जहाँ छ चार्जिङ स्टेसन छ, 15 मिनटमा फुल चार्ज हुँदो रहेछ। भनेपछि तपाईँले चार्जिङ स्टेसन ठाउँ ठाउँमा राख्नुहोस्, हाम्रो बेलुका स्पिल भएको इनर्जी चार्ज हुन्छ, ब्याट्री चार्ज हुन्छ। त हरेक 50 किलोमिटरमा एकचोटि चार्ज भएपछि 400 किलोमिटर दौडिने ब्याट्री चार्ज ब्याट्रीहरू आएको छ। भनेपछि तपाईँ 50-50 मिटरमा किलोमिटरमा ब्याट्री चार्जिङ स्टेसनमा राखिदिने हो भने तपाईँ देशभरि चाहिँ इलेक्ट्रिक भेहिकल दौडिन्छ। भनेपछि डिपेन्डेन्सी एकातिर घट्छ, अर्को हाम्रो इलेक्ट्रिसिटी यो कन्ज्युम्सन हुन्छ। त्यो भएको हुनाले यो उसमा त हामी जानै पर्छ।
जस्तो यहाँहरूले जलाशययुक्त आयोजनाको पर युनिट 12 रुपियाँ 40 पैसा रेट राख्नुभयो होइन
त्यो ड्राई सिजनको प्राइस
ड्राई सिजनको प्राइस। अब त्यही अनुसारले अब उपलब्धि त्यसको जुन यहाँहरूले दिने प्राइसको दाँजोमा नेपाल विद्युत प्राधिकरणले पाउने मूल्यलाई कसरी समायोजन गर्नुहुन्छ? अब जस्तो स्मार्ट मिटरको कुरा गरिराख्नु भएको छ यहाँहरू, के यो सम्भव छ अहिले स्मार्टले?
होइन, हामीले अहिले प्राइसिङको उसमा चाहिँ हाम्रो पर्चेसिङ प्राइसलाई पनि डिफ्रेन्ट प्राइसिङ सिग्नलहरू दिएका छौँ। अब कन्ज्युमरलाई पनि हामीले टाइम अफ the डेको चाहिँ प्राइस सिग्नल दिने भनेर स्मार्ट मिटर गर्ने भनेर लागेका छौँ। यो प्रक्रियागत कुराहरू हाम्रो लामो छ, झन्झट छ होइन, किनभने एउटा हामीले डाइरेक्ट गभर्मेन्ट टु गभर्मेन्ट किनौँ भन्दा त यस्तो बवाल हुन्छ, डाइरेक्ट किन्ने कुरा भएन। पर्चेसिङ प्रक्रियामा हामी छौँ, प्रोक्योरमेन्टको प्रक्रियामा छौँ। अब त्यो फेरि कहिले 35 लाख ग्राहकको 35 लाख मिटर चेन्ज गर्ने भनेको सानो कुरा होइन। अब हामीले काठमाडौँबाट सुरु गर्न लागेका छौँ, चाँडै नै त्यो सुरु हुन्छ। अब त्यो स्मार्ट मिटर अहिले विदेशमा स्मार्ट मिटर भनेको स्मार्ट ग्रिड भनेर तपाईँको घरको चाहिँ कुन चाहिँ टिभी बन्द गर्ने, कुन चाहिँ लाइट बन्द गर्ने भनेर रिमोट कन्ट्रोलबाट गर्न सक्नेसम्म स्मार्ट सिस्टम आइसकेको। भनेपछि हामी पनि एउटा स्मार्ट मिटर चाहिँ लागू गर्ने, स्मार्ट ग्रिड कन्सेप्टमा जाने भनेर अगाडि बढिसकेका छौँ। त्यसले गर्दाखेरि ग्राहकको पनि प्राइसिङ, बेलुकाको पिकको कति प्राइस, बिहानको पिकको कति, वेटको कति, ड्राईको कति भनेर त्यो प्राइसिङ गर्न सक्छौँ। त्यसपछि मात्रै अहिले चाहिँ हामी इन्डस्ट्रीलाई केही ठाउँमा चाहिँ हामीले टिओडी मिटरबाट तिनवटा टेरिफ दिएका छौँ। त्यो भएको हुनाले अब यो इन्डस्ट्री यो जलाशयको चाहिँ प्राइस जुन छ 6 रुपियाँ, 12 रुपियाँ 10 पैसा र 6 रुपियाँ जति छ, वेटको मिनिमम 6 रुपियाँ पनि पर्छ। वेटेड एभरेजमा त्यसको करिब करिब तपाईँको चाहिँ 9 रुपियाँ जति पर्छ। त्यो भएको हुनाले अब त्यो प्राइस एडजस्टमेन्ट भनेको भोलि यसैबाट एडजस्टमेन्ट गर्नुपर्छ, किनभने त्यो नत्र भने हामीले फ्ल्याट रेट तिरेर सम्भव छैन।
सम्भव छैन। अझ एउटा हुन त यो बुढी गण्डकी जलविद्युत आयोजनाबारे हामी छुट्टै पनि बहस गर्ने विचार गरेका छौँ। यसमा अब तपाईँहरू निजी क्षेत्र हुनुहुन्छ, अहिले अब सरकारले यो गेजुवा कम्पनीलाई यो बनाउने जिम्मा दियो र विभिन्न प्रतिक्रियाहरू आइराखेका छैन, यो नेपाली पुँजीले नै बनाउनु पर्थ्यो, जसरी नेपाल विद्युत प्राधिकरणले माथिल्लो तामाकोशी आयोजना बनायो त्यस हिसाबले बनाउनु पर्थ्यो भन्ने एउटा जनताको भनाइहरू आइराखेका छ नि। यो तपाईँको विचारमा के लाग्छ? यो अब तपाईँहरू आफै पनि बनाइराख्नु भएको छ, यो अलि निकै ठुलो आयोजना छ, कस्तो हो यहाँको विचारमा? एउटा चर्चामा आइरहेको विषयमा तपाईँले राखेँ अहिले।
यो अब गभर्मेन्टले एक प्रकारको एउटा विधि प्रक्रिया पुर्याएर बनाउनु दिएको हो। यो आयोजना दिएको, जसरी अरू आयोजना लाइसेन्स दिएको छ, कर्णाली अथवा भनौँ सतलजलाई दिएको छ, त्यसरी दिएको आयोजना होइन मैले बुझेअनुसार। भलै मैले त्यो ठ्याक्कै के अनुसार के भएको भन्ने कुरा मलाई डिटेलमा त थाहा छैन, पत्र पत्रिका मार्फतै मात्रै थाहा पाएको हो। तर पनि यो जुन मोडेल छ, EPCF भन्ने मोडेल छ, यो संसारभरि प्रयोग भएका मोडलहरू हुन्। त्यो मोडलमा गर्नुपर्छ भन्ने कुरामा त कुनै दुविधै भएन, तर त्यो मोडलमा गर्दाखेरि राज्यलाई कसरी राम्रो हुने गरी छिटो, हामी त खालि प्रक्रियामै अल्झिने र अनि प्रक्रियामै क्वेसन गर्ने र काम हुन नदिने भन्ने हाम्रो जुन एउटा संस्कारै बसिसकेको छ। यसमा जाने भन्दा पनि
अब यसमा कम्पनीको क्रेडिबिलिटीको पनि कुरा छ नि होइन,
हजुर हजुर
जुन कम्पनीले पायो।
त्यो अब हामीहरूले कमेन्ट गर्ने ठाउँमा हामी छैनौँ अहिले। किन भन्दाखेरि अब यो मोडल चाहिँ एकदम ठिक छ। मोडल भनेको EPCF भनेको मैले अब क्रेडिबिलिटीको बारेमा त राज्यको संयन्त्रले जाँचबुझ गरेर क्रेडिबललाई दिनुपर्छ होइन, राज्यलाई फाइदा हुने गरी दिनुपर्छ, हामीहरूले भन्ने त्यति मात्रै हो। तर जुन मोडल हामी इन्ट्रोड्युस गरियो, जुन 99 बुँदे कार्ययोजनामा पनि ल्याइएको थियो, EPCFमा चाहिँ ठुला आयोजनाहरू बनाउन दिने भन्ने, त्यो मोडल अनुसार गर्नुपर्छ, धेरै आयोजनाहरू गर्नुपर्छ। त्यो मात्रै होइन, त्यस्ता धेरै आयोजनाहरू बनाउनुपर्छ। अब त्यसको क्रेडिबिलिटीको बारेमा त मलाई त्यति ज्ञान भएको विषय परेन।
हजुर प्रभु अब जस्तो तपाईँ जुन किसिमको अब राहत भयो लोड सेडिङ हटेर हरेक पक्षमा, एउटा फोटोकपी गर्नेदेखि लिएर एक्सरे गर्नेदेखि लिएर पानी तान्नेदेखि लिएर ठुला मेसिन चलाउनेसम्म, यसमा सरकारको ऊर्जा मन्त्रालय र नेपाल विद्युत प्राधिकरण तपाईँ को एउटा असाध्यै राम्रो कोअर्डिनेसन भयो, समन्वय भयो, तपाईँले रात दिन काम गर्नुभयो, सबैलाई राहत भयो। अब अहिले पछिल्लो समय आएको राजनीतिक परिवर्तनले यसमा केही असर पार्ने देख्नुहुन्छ? यद्यपि अब यो तपाईँलाई जवाफ दिन कति मिल्छ मिल्दैन हामीलाई थाहा भएन, तर एउटा राम्रो कम्बिनेसन थियो, एउटा राम्रो नतिजा आयो, सबैले सहजताको अनुभव गरे। के होला स्थिति, के सोचिराख्नु भएको छ तपाईँ?
होइन, यो उसमा अब हाम्रो जुन टिम थियो, अब ऊर्जा मन्त्रीदेखि ऊर्जा सचिव होइन, त्यो हाम्रो तल विद्युत प्राधिकरणको टिम पनि छ, एउटा टिमले काम गर्ने हो। अब प्राइम मिनिस्टर लेभलदेखि लिएर सबैको एउटा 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 ठुलो टिमले चाहिँ एउटा काम गर्ने हो, टिमवर्क नै हो यो। अब यो एक किसिमले हामीले धेरै सफलता पनि गऱ्यौँ, धेरै केही केही कामहरू इनिसिएसन मात्रै भएको छ, सुरु मात्रै भएको छ, धेरै अगाडि बढ्नु छ, काम त धेरै बाँकी छ होइन। हामीले ऊर्जा सेक्टरमा काम गर्नु 8-9 महिनाको टाइम भने ठुलो के पनि होइन।
के पनि होइन। हजुर हजुर,
त्यो भएको हुनाले अब आउने मन्त्रीज्यू जो आउनुहुन्छ, लिडरसिप जो आउनुहुन्छ, अरूले प्राइम मिनिस्टर हुनुहुन्छ, अब जसले पनि अब के भने अहिलेको अवस्थामा एउटा पोजिटिभ सिग्नल के गएको छ भने केही हुन्छ है, केही गर्नुपर्छ है भन्ने चाहिँ सबैलाई एउटा ऊ पनि गएको छ। र जो पनि आउनुहुन्छ उहाँहरूले केही आफ्नो आफ्नो पर्फर्मेन्स देखाउनु नै हुन्छ, पर्फर्मेन्स नै देखाउनु,
पर्फर्मेन्स देखाउने हो, कुरा मात्रै गरेर त भएन।
पर्फर्मेन्स देखाउने होइन, पर्फर्मेन्स देखाउने हो।
हजुर
र उहाँलाई एउटा च्यालेन्ज पनि सेट भएको छ भन्नु मतलब एउटा बेस लाइन त तयार भएको छ नि त। त्यो भएको हुनाले अगाडि बढ्नको लागि राम्रै अगाडि बढ्ने हिसाबले नै आउनुहुन्छ होला र आउनुहुन्छ। त्यो मेरो विश्वासमा के छ भने एउटा टिमवर्कमै अगाडि बढ्छ, टिमवर्क बिना त अगाडि बढ्न अलिक अप्ठ्यारो हुन्छ। त्यो भएको हुनाले जसले अब के हो भने अल्टिमेटली ऊर्जा मन्त्रालयमा जसले तल्लो लेभलको एउटा चाहिँ एक तहको मान्छेले जे काम गर्छ र मैले जे काम गर्छु र अल्टिमेटली त्यसको पर्फर्मेन्सको क्रेडिट भनेको अल्टिमेटली ऊर्जा सचिव, ऊर्जा मन्त्री, प्राइम मिनिस्टरसम्मलाई पुग्ने हो। त्यो भएको हुनाले यो ओभरअल सरकारकै क्रेडिबिलिटीको कुरा हुनाले त्यसमा धेरै चिन्ता गर्नु पर्ने जस्तो मलाई लाग्दैन।
हजुर हजुर, अन्त्यमा हामी अन्त्यमा छौँ अध्यक्षज्यू। अब अहिले जे जस्तो भइराखेको छ, अब विद्युत प्राधिकरणले गरिरहेको छ, सरकारले गरिरहेको छ, नयाँ बजेटमा कार्यक्रमहरू राखिए, यद्यपि यसपटक धेरै कार्यक्रमहरू परिवर्तन भएन, 62 अर्ब जतिको बजेट कायम गरियो। अब निजी क्षेत्र पनि सक्रिय रूपमा आइराखेको छ।
के हामी सही बाटोमा हिँडिराखेका छौँ र एउटा गन्तव्य, एउटा राम्रो गन्तव्य निश्चित छ?
एकदम, हामी एकदम सही बाटोमा हिँडेका छौँ। अहिले प्राधिकरणले सही नेतृत्व पाएको छ। अब यो नेतृत्व उहाँको अझै पनि 3 वर्ष कार्यकाल अझै बाँकी छ र अब आउने मन्त्रीले पनि त्यो बेसही ढङ्गले अगाडि बढ्ने भन्ने सम्भावना छैन। उहाँ पहिलेको मन्त्रीज्यूभन्दा अझै इनर्जी लिएर आउनुपर्छ। त्यसैले हामी अब राज्यका अरू संयन्त्रमा भइरहेका वन, वातावरण, भूमि सुधार लगायतका संयन्त्रमा भएकाले पनि सहजता दिने हो भने हामी एकदमै सही बाटोमा छौँ। अब हाम्रो अर्जुन दृष्टि भनेको त्यसलाई सहजता बनाउनेतर्फ जानुपर्छ।
हस्, हामी त्यही आशा गरौँ। हामी आफ्नो आपूर्ति, आफ्नो आवश्यकता मात्रै परिपूर्ति गर्ने होइन, आत्मनिर्भर भएर निकासीसम्म गर्ने अवस्थामा पुग्न सकौँ। अब हाम्रो कुलमान सरको प्रयासहरू, निजी क्षेत्रको प्रयास सफल हुँदै जाओस् र नेपाल ऊर्जामा आत्मनिर्भर होस्, हामी त्यही कामना गरौँ। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। म नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङज्यूलाई धेरै धन्यवाद ज्ञापन गर्छु। यसै गरी स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ नेपाल इपानका अध्यक्ष शैलेन्द्र गुरागाईज्यूलाई पनि महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद। हस्त आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम इनर्जी फोकसको यो पहिलो श्रृङ्खला, जसमा हामीले नेपालको खास गरी ऊर्जा क्षेत्रको विकास, जलविद्युतको क्षेत्रको विकासको अहिलेको अवस्था, देखिएका सम्भावना, विकासका लागि भइरहेका प्रयासहरू, चुनौती लगायतका विषयमा हामीले कुराकानी गऱ्यौँ। हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्थ्यो नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक इन्जिनियर कुलमान घिसिङ, यसै गरी स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ नेपाल इपानका अध्यक्ष इन्जिनियर शैलेन्द्र गुरागाई। यो कार्यक्रममा सहयोग गर्ने मेरा प्राविधिक मित्रहरूलाई धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस।